दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका पुराना नेतासँग संवाद गर्नेछौँ, वैकुण्ठ दाहालसँग संवाद गर्नेछौँ। उहाँहरूले लामो यात्रा र सङ्घर्ष र कैयौँको बलिदानमा चाहिँ नि आज हामी लोकतन्त्र गणतन्त्रमा छौँ। तर यहाँ आइपुग्दा पनि आम जनता भन्ने भने नैराश्यता बढी देखिन्छ उत्साहभन्दा पनि। आज उत्साह थपिनुपर्छ, गणतन्त्र बलियो भएको हामीले त्यहाँ देख्न पाउनु पर्थ्यो, उहाँले त्यो अनुभूति गर्न पाउनु पर्थ्यो। अहिले उहाँहरूका चाहिँ नि नातिभन्दा नि फरक पर्दैन, त्यो उमेरका पनि अब राजनीतिमा प्रवेश गरिसकेका छन्, आफ्नो वर्चस्व खोजिरहेका छन्, उमेर हदमा पनि चाहिँ नि बहस चलिरहेको छ। तर अहिले पनि पाको उमेरका नेतृत्वहरू चाहिँ नि र नेताहरू चाहिँ नि पार्टी सम्हालिरहेका छन्। एमालेकै कुरा गर्ने हो भने वर्तमान एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले उमेर हदको खासै अर्थ रहँदैन भनेर उहाँले व्याख्या गर्दै गर्दाखेरि फेरि युवा पङ्क्तिमा पनि उहाँले चाहिँ नि उमेर हदको कडी राख्नु भएको छ। तर यो संवाद माथिल्लो तहसम्म किन पुग्दैन? विगतमा लागेको पनि थियो तर त्यो हटाइयो। तर जुन खालको संवाद बहस चाहिँ माथिसम्म पुग्नु पर्थ्यो त्यो उमेर हदले खासै प्राथमिकता पाउन सकेन। किन यो राजनीति चाहिँ नि यो फेरि एमालेको मात्रै पार्ट होइन, काङ्ग्रेसमा त्यस्तै छ, माओवादीमा त्यस्तै छ। काङ्ग्रेस एमाले माओवादीले पनि चाहिँ नि नयाँ युवाहरूको लागि चाहिँ उमेर हदको कडी बनाइदिएको छ, तर आफ्नो लागि चाहिँ नि त्यो हद, त्यो उमेर हद कहीँ पनि प्रवेश हुँदैन, लागू हुँदैन। यसमा किन बहस, किन संवाद र पाको नेताहरूले के भन्छन् त यसमा? आज हामी यो पाटोमा के प्रश्न उठाउनेछौँ। त्यसै गरी अहिले नैतिकताको बहस निकै नै चलिरहेको छ। सदनमा पनि गृहमन्त्रीमाथि नैतिकताको बहस चलिरहेको छ, प्रश्न उठिरहेको छ। भिजिट भिसा जस्तो प्रकरणमा चाहिँ नि गृहमन्त्रीको पक्ष विपक्षमा चाहिँ अहिले संवाद भइरहेको छ। तर यो नैतिकताको चाहिँ नि आचरण कसले स्थापित गरिदिने त, कसले बसाइदिने त, बानी चरित्र कसले बनाइदिने त? आज हामी यो पाटोमा नेकपा एमालेका नेतासँग प्रश्नहरू उठाउनेछौँ। अझ रहस्यमय घटनाक्रम त के छन् भने वर्तमान सरकार र प्रधानमन्त्री नेतामाथि मन्त्रीमाथि प्रश्न उठाउँदै गर्दाखेरि कैयौँ युवाहरू पक्राउ परिरहेका छन्। वर्तमान सत्ताका चाहिँ नि प्रधानमन्त्रीमाथि गाली गलौज भयो भनेर केही टिकटकरहरू पनि पक्राउ परेका छन्। तर यो लागू चाहिँ नि नेतृत्वमाथि किन हुँदैन भन्ने पाटोमा के प्रश्नहरू उठाउनेछौँ। किनकि गणतन्त्रले त्यो अधिकार दिएको छ जसमा जनता सर्वोपरि छन्, जसमा नेता पारदर्शी हुनुपर्छ, बलियो चरित्र हुनुपर्छ भनेर चाहिँ व्याख्या गरेको छ। तर यहाँ विभेद किन त भन्ने पाटोमा के प्रश्न उठाउनेछौँ। अन्त यो लोकतन्त्र त्यसै आएको होइन, लामो बलिदान योगदानपछि आएको र आज हामी ठ्याक्कै कहाँनिर छौँ यी पाटोमा प्रश्नहरू उठाउनेछौँ। र सदनको यो रस्साकसी लडाइँ आज आर्थिक वर्ष, नयाँ आर्थिक वर्षको चाहिँ बजेटको बारेमा छलफल बहस भइरहेको छ, कतै चाहिँ आन्दोलन देखिएको छ र प्रदेशको पनि बजेट आएको छ, तर त्यसको व्यवस्थापन, स्रोत र प्रदेशको बजेट र केन्द्रको बजेट केमा केन्द्रित छ भन्ने लगायतका पाटोमा हामी संवाद गर्नेछौँ, प्रश्न उठाउनेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका पुराना नेता, उहाँको लामो सङ्घर्ष यात्रा छ नेकपा एमालेमा, वैकुण्ठ दाहाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, अभिवादन।
अब संवाद कहाँबाट सुरुवात गरौँ। तपाईँको लामो यात्रा, लामो इतिहास, तपाईँले सबैलाई आचरण पनि सिकाउनुपर्छ, बानी व्यवहार पनि सिकाउनुपर्छ। अझ भन्नै पर्दाखेरि अहिलेका युवाहरू पनि अलि नैतिकवान नहुन सके पनि त्यो छवि तपाईँहरूले प्रस्तुत गर्न सक्नु पर्थ्यो। तर अहिले भाष्य के सुनिँदैछ भने केपी शर्मा ओलीले गाली गरेकै भरमा प्रधानमन्त्रीलाई, कुनै नेतालाई गाली गरेकै भरमा, अर्थात् उहाँहरूको विपक्षमा बोलेकै भरमा पक्राउ त हुन्छन्। यो फेरि पक्राउ गर्नुपर्ने कारण त्यो ठिक छ, एउटा पाटो, यो गलत चाहिँ होइन। कसैले पनि चाहिँ नि आफ्नो दायित्व बिर्सिनु हुँदैन र मैले के बोल्ने के नबोल्ने भन्ने कुरा चाहिँ प्रश्न हुनुपर्छ। तर लोकतन्त्रको सुन्दरता के हो भने समान अधिकार, समान हक भन्ने प्रत्याभूति गरेको छ। केही व्यक्ति चाहिँ नि जो चाहिँ नि प्रधानमन्त्रीकै भर गाली गरेकै भरमा, विपक्षमा बोलेकै भरमा, अफवाह फैलाएकै भरमा चाहिँ पक्राउ पर्छन् भने, तर मन्त्री भएका मान्छे, नेता भएका मान्छेले गाली गर्दाखेरि, बोल्दाखेरि, जे पनि बोल्दाखेरि यो सुशासनको कडी किन लागू हुँदैन? तपाईँले यो अनुभूति गर्नु भएको छ कि छैन, या मैले झुट बोल्दैछु, प्रश्न उठाउँदैछु, तपाईँले कसरी बुझ्नु भएको छ?
धन्यवाद। यसरी देशमा भएका समसामयिक कुराहरूमा चासो राख्नु एकदम सुन्दर पक्ष हो। तर तपाईहरूले यति स्वतन्त्रता प्राप्त गर्नुभएको छ, कहिले प्राप्त गर्नुभयो, त्योभन्दा पूर्व अवस्था कस्तो थियो भन्ने बारेमा पनि कमसेकम चेत राख्दाखेरि राम्रो हुन्छ सबैलाई। हामी अहिले हुकुमी शासनको अन्त्य गरेर हामी चाहिँ अहिले नागरिकको सार्वभौम सत्ता सम्पन्न व्यवस्था गणतन्त्रमा छौँ। त्यसर्थ हामी कानुनी राज्यमा छौँ। अब अहिले तपाईँ हाम्रो चाहिँ साख जोगाउने भनेको कसैले कुनै हुलबलले आएर हामीलाई सुरक्षा गर्दैन, कुनै प्रहरी प्रशासनले आएर हाम्रो सुरक्षा गर्दैन। हाम्रो सुरक्षा नैतिकताले गर्छ र कानुनले गर्छ। हाम्रो आत्मविश्वास पनि त्यही कानुन हो। र कानुनले के सिकाउँछ भने आफू पनि गलत काम कुरा नबोल, अर्काले पनि गलत कुरा बोल्छ यदि भने त्यसलाई पनि फेरि कानुनको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ बुझाउनु पर्यो। र अब यस्तो अशिष्टता, यस्तो उच्छृङ्खलता देशमा छ। तर पक्राउ पर्ने सवाल के हो भने मेरो विरुद्धमा कसैले उजुरी गर्यो भने त्यो उजुरी लिने निकाय पुलिसको चाहिँ तल हामी इलाका प्रहरी कार्यालयसम्म भन्छौँ, उसलाई समेत कानुन विपरीत कसैले कार्य गर्यो भने त्यहाँ गएर उजुर गर्ने अधिकार छ। अब त्यो उजुर गरिसकेपछि त्यसको चाहिँ उसले जाँचबुझ गर्दा भएको कुरा चाहिँ प्रमाणमा पुग्यो भने चाहिँ उसले कारवाही गर्छ र गर्नु पर्यो। तर यहाँ कुरा के रह्यो भने तपाईँले अघि नै भूमिकामा जोड्नु भएको छ, त्यो संसदतिर पनि हामी छिरौँला होइन, भिजिट भिसाको कारणमा पनि हामी छिरौँला। र पक्राउ परेका मानिसहरूमा केवल प्रधानमन्त्रीलाई गाली गर्दैमा पक्राउ पर्ने हो भने यो नेपालमा 1.5 लाख, 2 लाख, 3 लाख मानिसहरूले गाली गरेका छन्। तर त्यो गालीको चाहिँ शब्द कस्तो हुन्छ, शिष्टता कस्तो हुन्छ, त्यसमा एउटा भर पर्छ। र उजुर नपरेसम्म प्रधानमन्त्रीलाई जतिले गाली गरे पनि मलाई गाली गरे यसलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर प्रधानमन्त्रीले भन्न पाउँदैन। किन पाउँदैन भने हामी त हुकुमी शासनको अन्त्य गऱ्यौँ नि त। हुकुमी शासन हुँदा चाहिँ 4 जना बाहेक चाहिँ भन्दा बढी एउटा ठाउँमा बस्न हुँदैन, पञ्चायत छ पको उच्चारण गर्न पाइँदैन भनेर थियो। र हामीले त धेरै यातना भोग्यौँ सामान्य सुधारका कुरा गर्दा पनि। त्यसै कारणले कानुनको पालना गरौँ। कानुनको पालना गरिसकेपछि कसैले कसैलाई छुँदैन। अहिले हाम्रो गणतन्त्रमा बोल्न पाइँदैन भनेर चाहिँ मान्छे उफ्रिन्छ। गणतन्त्रको सुन्दर पक्ष त के हो? एकले अर्काको सम्मान गर्ने हो। म राम्रो छु भने सायद अर्को पनि मभन्दा बढी राम्रो हुन सक्छ। त्यसले गरेका कामहरू कति नराम्रा छन्, कति राम्रा छन्। राम्रा कामको बारेमा राम्रो भनिदिनु पर्यो, नराम्रो कामको बारेमा यथेष्ट प्रमाण खोज्नु पर्यो, उजुर गर्न जानु पर्यो। अहिले यहाँ त उजुर गर्न कोही नजाने। किन नजाने? उठी गाली गर्नका लागि, सामाजिक सञ्जालमा गीत गाइदिनका लागि त सजिलो छ, तर अपराधी करार गर्नको लागि सत्य तथ्य सबुत प्रमाणहरू खोजेर मानिसले हिँड्नु पर्यो। म राष्ट्रवादी हुँ, म देशभक्त हुँ, मैले यो देशको कानुनलाई पालना गर्नुपर्छ भन्ने चेतना पहिलो कुरा हामीमा चाहियो। म तपाईँलाई सानो मेरो जीवनकै उदाहरण भने कति लाग्नुपर्छ भने द्वन्द्वको व्यवस्था, द्वन्द्वको बेलामा एउटा कुकुर झुन्डाइएर खोलामा झुन्डाइयो, मलाई लगेर थुन्यो। मैले चाहिँ मुद्दा लडेँ र 20 वर्ष मुद्दा लड्दा 96,000 रुपियाँ मैले चाहिँ क्षतिपूर्ति लिएँ भने त्यो मलाई थुन्ने सिधियो। 20 वर्षसम्म हेर्नुहोस्, थर्ड क्लासको थर्ड क्लासबाट उसले अवकाश पायो। अनि कानुन रहेनछ त, कानुनको पालना गर्न जानु पऱ्यो नि त। शान्तिपूर्ण रूपमा मैले कहीँ पाखुरा सुर्किनु पनि परेन, कसैलाई गाली गर्नु पनि परेन, जहाँ जहाँ जे भएको छ त्यो कुरो कानुनसँग मत हो कि होइन भनेर मैले उठाएँ। अब संसदको कुरा अहिले तपाईँले
म अहिले आउँछु, यसैमा जोडिहालेँ। यो ठाउँ भएको कारणले गर्दाखेरि म अझै चाहिँ नि भद्र भलादमी भएर चाहिँ नि देश र राष्ट्रको लागि प्रश्न गर्नुपर्छ। म उमेरले कम भए पनि म पदीय हिसाबले जुन ठाउँमा छु, जुन ठाउँमा चाहिँ बसेर तपाईँलाई प्रश्न उठाउँदैछु, म धेरै गम्भीर र धेरै जवाबदेही बन्नुपर्छ यो ठाउँबाट, किन म पत्रकार हो। तपाईँका नाति समानका चाहिँ नि केटाकेटी भनौँ एक भाषामा गाली गर्दा पनि तपाईँले सुनिदिनु सक्नुपर्छ, सकेसम्म चाहिँ उहाँहरूले गाली गरे पनि तपाईँले सम्झाइदिनुपर्छ कि हामी त्यो ठाउँमा छौँ। अब केही घटना जोड्छु, तपाईँले प्रहरीकै कुरा गर्नुभयो, केही समय अगाडिको कुरा चाहिँ नि जब चाहिँ नि रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, तत्कालीन आइजिपी बसन्त कुँवर तपाईँकै चाहिँ पार्टीका चाहिँ सभापति, अहिलेका अध्यक्ष चाहिँ नि सरकारमा हुनुहुन्थ्यो, तपाईँहरू सरकारमा हुनुहुन्थ्यो। त्यतिखेर बसन्त कुँवरले के भन्नुभयो, रविको कहीँ पनि दोष देखिँदैन। फेरि तिनै बसन्त कुँवर हुन्, जब चाहिँ तपाईँहरू सत्ताबाट चाहिँ रवि बाहिर आए, 5-5 ठाउँ घुमाउने पनि ती बसन्त कुँवर नै थिए। त्यो परिवारलाई आम जनताले विश्वास गर्ने कि नगर्ने या राजनीतिक प्रभावमा छ भने चाहिँ बुझ्ने। तपाईँकै पार्टीका चाहिँ सभापतिले बोलेका संवाद के सुनाउँछु, मैले अघि पनि जोडेँ। हामी कहिलेकाहीँ चाहिँ सार्वजनिक मान्छे भएपछि एकदम भद्र भलादमी नैतिकवान अरूलाई सिकाउनुपर्छ भनेर तपाईँलाई सोध्दैछु म, तपाईँसँग पाएको उमेर भएर। प्रधानमन्त्री बोलेका केही संवाद, काठमाडौँ कब्जा गर्नुपर्छ, म झोले हुँ भनिदिएपछि चाहिँ सबैले चाहिँ झोले हुँ भनेर हिँड्नु, त्यसको शब्दावली छ नि। भोलि म डाका हुँ भन्दै कसैले भन्दै म डाका हुँ भनेर हिँड्न त हुँदैन होला, चेतनावान हो नि त हामी त, स्वतन्त्र बौद्धिक मान्छे भनेपछि। त्यति मात्र होइन, अरिगाल चाहिँ टोक्नुपर्छ, बाघ चाहिँ ढम्चिनुपर्छ। यो पनि त गजबको कुरा छैन होला नि भन्नु खोजेँ। भद्र भलादमी भन्ने यो तरिका त होइन होला नि त। यसले त उच्छृङ्खल अराजकता, त्यो उमेरमा पुग्या 70 वर्ष पार गरेको मान्छेले बोल्दाखेरि त अनि भर्खरका केटाकेटीहरू चाहिँ उफ्रिँदैनन्, गाली गर्दैनन्। यसको जवाब तपाईँले के दिनुहुन्छ, कसरी दिनुहुन्छ?
मजाले, व्यक्ति कानुन होइन, सबैभन्दा कानुनको सर्वोच्चता छ। त्यहाँ व्यक्ति चाहिँ कानुन उछिन्न उसले सक्दैन। राजनीतिक मान्छेहरू कहिलेकाहीँ राजनीतिक भाषा बोल्छन्, त्यो राजनीतिक भाषा मात्रै हो। कानुन भनेको चाहिँ मैले अघि पनि राखेँ, एउटा इन्सपेक्टरलाई मुद्दा दर्ता गर्ने अधिकार रहन्छ। कानुनले चाहिँ तत्त ठाउँमा सबैको व्यवस्था गरेको छ र त्यस ठाउँमा जसले जे कुराहरू बोल्छ त्यो ठाउँमा उजुरी पर्नु पर्यो। बसन्त कुँवर आइजिपी भएर बोल्दा उसले बोल्नु हुँदैन थियो, त्यो उसको पदीय जिम्मेवारीभन्दा बाहिरको कुरा हो, यसमा कुनै शङ्का छैन। तर उसले बोलेको कुरा कानुन चाहिँ होइन।
त्यो प्रहरीले अनि चाहिँ रिसिभ गर्छ भन्नुहोस्, सामान्य नागरिकले बोल्या चाहिँ दर्ता गरेर चाहिँ मुद्दा लिइदिला त भन्नुहोस्, उता चाहिँ सत्ताबाट प्रभावित भइसकेका मान्छेले हिजो त्यही मान्छे चाहिँ नि चोखो छु भन्ने।
म भन्दैछु, म भन्दैछु। अनि कस्तो सजिलो यहाँ छ भने मुद्दा चाहिँ नै जाहेरी दर्ता गर्न कठिन छ भन्ने कुरामा म सहमत छु। तर त्यसको कस्तो सजिलो विधि छ भन्नुहुन्छ भने जिल्ला प्रहरी कार्यालयमा जाहेरी लिएर गयौँ, त्यसले दर्ता गरेन भने त्यो जाहेरी हामी जिल्ला सरकारी वकिलको कार्यालयमा लिएर जान्छौँ। ऊ पब्लिक हो, ऊ सरकारको प्रतिनिधित्व गरे पनि उसले त्यहाँ पब्लिकको पनि प्रतिनिधित्व गर्नुपर्ने भएको कारणले ऊ चाहिँ प्रत्यक्ष कानुनको पालना गर्नुपर्ने भएकोले उसले दर्ता भनेर लेखेर सम्बन्धित पुलिसको कार्यालयमा पठाउँछ। त्यो कानुनी व्यवस्था छ, दर्ता हुन्छ। कसैले प्रभावमा परेर गर्दिनँ भन्दा एकछिन मात्रै हो, लो त्यो पनि गरेन, त्यो जाहेरी राखेर उच्च अदालतमा परमादेशमा जाउँ। परमादेशमा जाँदा त्यो न्यायाधीशलाई जसले सुकै भनोस् ऊ आफ्नो जागिर बन्धक राखेर यो जाहेरी दर्ता नगर भन्दैन। जाहेरी दर्ता गर, नागरिकको सुनवाई गर्ने ठाउँमा तिमी छौ, यो तिम्रो गर्नुपर्ने काम हो, तिमीले गर्नुपर्छ।
यसमा एउटा प्रश्न थियो, त्यसको जवाब दिनुला, मैले अनुमति मागेँ तपाईँसँग।
हस् हस् हस्
केही समय अगाडिको घटना, म दुईवटा घटना जोड्छु, त्यसको जवाब दिनु होला। लीलावल्लभ अधिकारी चाहिँ नि कानुन मन्त्री हुनुहुन्थ्यो। जापान भ्रमण जाँदाखेरि जापानको एयरपोर्टमा त्यहाँको कानुनले चाहिँ नि को मन्त्री को के भने कसैलाई चिनेन, यिनीहरू वैधानिक रूपमा आएका होइन भने मात्रै चिने, त्योभन्दा बाहेक चिनेन।
हजुर ठिक
तर हाम्रो एयरपोर्टमा पुग्दाखेरि त सबै छुट्टियो। फेरि मन्त्री चाहिँ नि वैधानिक देखे हेर्दाखेरि, जबकि यो संवादको मैले न्याय गरेर बोल्ने हो भने त्यहाँ कोही दोषी थियो भने प्रमुख दोषी भनेको मन्त्री हुन्छ। किन मन्त्रीसँग नयाँ मान्छे त कुनै चाहिँ श्रम चाहिँ काम गर्ने मान्छे त जाँदैन होला, त्यो सुन्न पनि सुन्दैन, बरु चाहिँ ठुल्ठुला विज्ञहरू झालान् मन्त्रीसँग, चाहिँ व्यापारीहरू झालान् एउटा पहुँच पुगेर। तर पैसा तिरेर चाहिँ नि लेबर भिसामा जाने मान्छे मन्त्रीसँग जान्छन्, उहाँलाई बोकेर मन्त्री लानुहुन्छ। तर नेपालको एयरपोर्टमा आइपुग्दाखेरि बिचरा पैसा पनि तिर्छन् ती बिचरा तपाईँकै पार्टीका है यी नेता लीलावल्लभ अधिकारी भनेका। तर ती मान्छेलाई छोडिदियो जिल्ला अदालतले। अरू बाँकी जति ती गरिब मान्छेहरू जो चाहिँ दुई पैसा कमाउँछु, जस जेन तेन यो देशको ऋण तिर्छु मसँग भएको भन्ने चाहिँ मान्छेहरूलाई जेल हाल्थ्यो। 20 लाख कति कति लाख पनि गयो उनीहरूको। अनि अर्को बाटो पनि जोड्छु, त्यसो जवाब दिनु होला। अफ्ताब आलम दिनदहाडै मान्छेलाई चाहिँ मार्ने, इँटाभट्टामा जलाउने भन्ने तपाईँकै पार्टीका अध्यक्षले अहिलेका वर्तमान प्रधानमन्त्रीले बोलेको संवाद। अनि अर्का सभापति बोल्दै हुनुहुन्थ्यो, म जसरी भए पनि अफ्ताब आलमलाई बाहिर निकाल्छु। हिजो त्यसरी चिच्याइ चिच्याइ बोल्ने प्रधानमन्त्री जिउँदै इँटाभट्टाभित्र जलाउने मान्छे भनेर चाहिँ भन्ने व्यक्ति अहिले हुँदाखेरि के हो त? सरकारमा दुईजना हुँदाखेरि त ती मान्छे बाहिर निस्के, आम जनता जो आक्रोश थिए ती न्यायाधीशहरूलाई त कालमुसो दल दियो।
यी दुईवटा घटना जोडेँ मैले तपाईँले, कानुनको न्यायालयको पनि पाटो जोडेँ मैले, तपाईँले व्याख्या गर्नुभयो लीलाबहादुर अधिकारी बाहिर।
बस होइन, म ठ्याक्कै छ।
ओके ल बुझ्नुहोस्।
लीलाबहादुर अधिकारीको केस चाहिँ मैले सुन्ने बित्तिकै भुइँ मान्छेहरूलाई न्याय दिनका लागि लडेको हामी त, तर चाहिँ किर्नाहरूले चाहिँ डस्ने यो राम्रो विषय भएन भनेर म चाहिँ उसलाई जहाँ मुद्दा चलाएको हो म त्यहाँ आएँ। आएर मैले भेटेर सोधेँ, के हो तपाईँहरूलाई यो जाहेरी कसले दियो? यो जाहेरकर्ता नै लीलाबहादुर अधिकारी हो। अब उसले जाहेरी गर्यो, उसका विरुद्धमा कसैले जाहेरी गर्दैन, उसँग पक्राउ परेको मानिसहरूले बयानमा पोल्दैन भने यो कानुनी सर्वोच्चता भएर बाहिर छ भने कानुनले छुँदै छैन। मैले त अझ मुद्दा त चलाएँ पो, मैले त हाजिर जमानीमा छोड्दा पनि हुने अवस्था चाहिँ सिर्जना थियो। अनुसन्धान अधिकारीले छोड्न सक्ने व्यवस्था कानुनमा पनि थियो, तर मैले छोडिनँ, मुद्दा त चलाएँ नि।
जापानले चाहिँ छोडेन, फेरि कसैले छोडेन, तिम्रो सबै अवैधानिक, तिम्रो सबै भर्क्यौ, तिम्रो नेपालमा तिमीहरू जे जे जेसुकै गर्छ भन्थ्यो। अब न्यायालयभित्र पनि थोरै जोड्छु, सबै पार्टीकै चाहिँ सिफारिसमा पठाउनुहुन्छ, तपाईँले भर्ती केन्द्र बनाउनुहुन्छ, अनि तपाईँहरू भन्नुहुन्छ न्याय दिए, त्यो न्याय त तपाईँहरूले मात्र पाइराख्नु भएको छ कि आम जनताले त्यही बुझिरहेको छ।
म भन्दैछु, होइन, म भन्दैछु होइन, एकदम त्यो सर्वसाधारणले न्याय हामीले पाएका छौँ भन्ने कुराको अनुभूति अब कमैमा होला, होइन, म त होइन मैले भन्दिनँ, तर हुन्छ के भन्ने न्याय पाउने मान्छे चाहिँ बस्छ, तर नपाउने मान्छे चाहिँ चिच्याउँदै हिँड्छ। त्यसले गर्दा त्यो देखिन्छ।
त्यसको परिवारको अवस्था के भयो होला? ती जो चाहिँ 30 लाख तिरेर गएका छन्, गएका थिए, उनको परिवार बन्द ठप्प, आज घर परिवार रुँदैछ होला, परिवार कसरी पारिरहेको होला।
होइन, म भन्दैछु, म होइन, त्यो दयनीय,
जो यो देशमा मन्त्री भएको छ बदमासी उनको देखिने हेर्दाखेरि। मैले फेरि पनि जोडेँ, उनको चाहिँ नि यात्रामा त को शरम गर्ने मान्छे झालान् र भन्नु खोजेँ। हाम्रो देशको हैसियत त्यही हो, मन्त्रीहरूसँग चाहिँ नि सामान्य मान्छे पठाउने।
त्यो राज्यको बेइज्जती हो, राष्ट्रको नि त्यसमा चाहिँ बेइज्जती भएको छ। त्यसैले मैले हिरासतमा गएर भेटेँ, तिमीले चाहिँ यो काम पहिले पनि गरेका रहेछौ नि, मसँग त पहिले पनि गरेको छ भन्ने मान्छे आयो, के हो? मैले सोधेँ यहीँ जिल्ला प्रहरी कार्यालयमा आएर, होइन पहिलेको कुरा पनि होइन, अहिलेका मान्छेहरू मेरो फलानु ट्रान्जिटमा चाहिँ मैले मसँग जोडिएका हुन् र जापानबाट मैले आफै चाहिँ उजुरी गरेका हुँ र म सरकारसँग फर्केर आएँ। मलाई चाहिँ मैले नियतवश काम नगर्दा नगर्दै पनि म माथि यो आरोप लाग्यो, म अहिले हिरासतमा बसेको छु, तपाईँको अगाडि पनि त मैले अनुहार देखाउन मलाई पनि त गाह्रै भएको छ, तर म परेँ, मैले गरेको त केही छैन भन्ने कुरा उसको पनि थियो। र अब बयान गर्ने मान्छेहरूले पोल, मैले त्यो उसँग आएका मान्छेलाई पनि भेटेँ, उहाँले कति खानु खाएको छैन, उहाँले त यसो त्यहाँ हामीले चिनजान गरेर मात्रै सहारा दिएको हो। उनीहरू बकाइदा चाहिँ नि बयान त्यही लिए दिइसकेपछि कानुनले त तथ्यको आधारमा कारवाही गर्छ, व्यवहार कहाँ कहाँ घट्यो भनेर फेरि कानुनले चाहिँ तल खोज्दैन, त्यो अनुसन्धान अधिकारी हो
तपाईँले त्यो सोध्नु भएन, मन्त्रीसँग यस्ता लेबर मान्छे जान्छ त कहीँ लेबर भएका मान्छे जान्छन् त भन्न खोजेँ। मान्छे विज्ञहरू जालान्, देशको चाहिँ अर्थतन्त्र पाटोमा चाहिँ जाला, कसरी छिरे त?
होइन। त्यो सबै त्यो सबै छलफल भयो, यहाँबाट सँगै गएको होइन, अरे दिल्लीको ट्रान्जिटमा चाहिँ भेट भएको अरे
त मान्छे बेच्ने एयरपोर्टमा जो पनि गइहाल्छ नि, ठुलो कुरै भएन नि हाम्रो देशमा, होइन?
होला। अब त्यसको तथ्य त्यो होला, मैले जे देखेँ जे बुझेँ र जे तथ्य म सङ्कलन गर्छु त्यो बोल्ने अधिकार मलाई छ, त्यो बाहेक अरू छैन। र आफ्ताब आलमको केसको बारेमा पनि म सुरुमै पनि आफ्ताब आलम निर्दोष हो भन्ने मान्छे हो। के कारणले मैले भने यत्रो घटना घटेको छ भने देख्ने मान्छे को त? एकजना देख्ने मान्छे चाहिन्छ, पहिलो कुरा। दोस्रो कुरो इँटाभट्टामा उसले हाल्यो, फरेन्सिक चेक गर्दाखेरि पनि त्यो पाउने आधारै छैन। त्यो आधारविहीन भइसकेपछि अब हाम्रो देशमा कानुनले सजाय गर्ने हो, भावनामा बहेर चाहिँ तँलाई यो लाउने नै हो भनेर लगाउँदा कानुनले त फेरि त्यो कुरा त स्वीकार गर्दैन। त्यस कारणले यसको यथेष्ट कानुनी प्रक्रियाहरू पुरा गर्नु पर्यो, तथ्य खोज साथी हो भनेर मैले रौतहटका मानिसहरूलाई पनि भने।
अब त्यसो भए म यहीँ सोधेँ अब तपाईँले सही ठाउँमा मलाई पुर्याइदिनु भयो प्रश्न गर्नलाई।
हस्,
अघि हामी सुरुवात गरेका थिएँ चाहिँ नि अफवाह फैलेको भरमा कसैले चाहिँ नि गाली गलोज विरोध गरेको भरमा चाहिँ पक्राउ गर्दैछ सरकारले, मैले तपाईँलाई जोडेको थिएँ। अब त्यसो भए गत वर्ष तपाईँकै पार्टीका चाहिँ अध्यक्षले बोले, यदि त्यसो भयो त उहाँले त अफवाह फैलाउँदा हिँड्नु भएको रहेछ, जिउँदै मान्छेलाई चाहिँ नि इँटा भट्टाभित्र जलाउने आफ्ताब आलम जस्तोलाई हामीले जेलमा हाल्यो भन्ने, अब उहाँलाई सजाय नहुने कि नहुने प्रश्न यहाँनिर होइन।
होइन वा होइन, ठिक हो,
सामान्य नागरिकलाई चाहिँ तपाईँहरू जेलमा राखिहाल्ने, चढाइहाल्ने, पक्राउ गरिहाल्नुपर्ने, पक्राउ पुर्जी भइहाल्नुपर्ने, अनि प्रधानमन्त्री जस्तो मान्छे पटक पटक बोल्ने, किन जुन देशमा त लोकतन्त्र गणतन्त्र पहिलो जिम्मेवार व्यक्तिलाई पहिला पक्राउ गरिन्छ नि त।
मैले बार बार निवेदन गरिरहेको छु, जो यो टिभी हेरिराख्नु भएको छ, म सबै पब्लिकलाई पनि यो निवेदन गर्छु, हामी कानुनी राज्यमा भएको कारणले अपराधीले अपराध गरो, तर अपराध गरेको यथेष्ट प्रमाण हामीले दिनु पर्यो र उजुरी परेपछि पुलिसले कारवाही गर्नुपर्छ। अफ्ताब आलमको प्रमाण थिएन तापनि पुलिसले कारवाही गर्यो र पुलिसले चाहिँ आफूलाई मुद्दा चलाउनका लागि यति पर्याप्त आधार कारण छन् भन्यो, चलायो। अब अदालतले चाहिँ अब त्यो हामी पब्लिकले निर्णय गर्ने होइन, त्यो भिडले निर्णय गर्ने होइन।
त्यो त प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ नि अब्बामा बोल्ने होइन त भन्नु खोज्यो, उहाँले किन बोल्नुभयो त भन्नु खोज्यो,
प्रधानमन्त्री भनेको चाहिँ उहाँले हुकुमी शासन उहाँको चल्दैन क्या, उहाँ पनि कानुनले बाँधिनु भएको छ, कानुन बमोजिम हुने कुराहरू हुन्छ र उहाँ राजनीतिक मान्छे पनि भएको कारणले गर्दा नेपालका राजनीतिक नेताहरूमा चाहिँ अलिकति हामीले संस्कार बसाउँ।
उहाँलाई बाँधेन नि त भन्नु खोज्यो।
यत्रो लडाइँ लडेर ल्याएको व्यवस्था छ, यो म बाँचुन्जेल खान्छु मरेपछि डुमै राजा भन्ने खालको चाहिँ संस्कार र संस्कृतिको विकास गर्नु हुँदैन भन्ने मान्छे हो म। र कहीँ कहीँ राजनीतिक व्यक्तिहरूले, नेताहरूले त्यस्ता कुराहरू बोल्छन्, त्यो राजनीतिक भाषा हो, त्यो कानुनी भाषा पनि होइन। त्यसै कारणले राजनीतिक दलको प्रमुख मानिस हाम्रो संविधानले चाहिँ कार्यकारी प्रधान अधिकार प्रयोग गर्ने ठाउँमा जाने व्यवस्था गर्यो। जाने गरी व्यवस्था गरिसकेपछि चाहिँ अब त्यहाँ राजनीतिक भाषा कम बोल्नु पर्यो, आफूले गर्नुपर्ने दिने सुशासनका कुरा हो। सायद प्रधानमन्त्री भएको बेला बोल्नु भएको छैन, पार्टी हो प्रधानमन्त्रीबाट उहाँ चाहिँ हटेको बेलामा, उहाँ एउटा नेता र पार्टी अध्यक्ष भएको बेलामा उहाँले बोलिदिनु भयो, तर त्यो चाहिँ बोल्न हुँदैन थियो।
जतिखेर भने उहाँ त पूर्व प्रधानमन्त्री नै हो नि त देशको, त बोल्न मिल्दैन। त्यसपछि पनि घटना सुन्नु थोरै जवाब दिनु होला। केही दिन अगाडिको कुरा हो यो संवाद, यो गणतन्त्र दिवसको दिनको संवादको थोरै पूर्व सन्ध्याको संवाद यो।
बुझे त पनि
काठमाडौँ कब्जा गर्नुपर्छ भनेर उहाँले चाहिँ नि युवा सङ्घका नेताहरूलाई भनिदिनु भयो। उहाँ त देशको प्रधानमन्त्री, त्यहाँ कोही गलत मान्छे भए पनि यदि नेपाली नागरिक हो त्यो पनि आफ्नै मान्छे हो, आफ्नै नागरिक हो। जुनसुकै किसिमका चाहिँ व्यवहार गर्ने मान्छे भयो भने त्यो सबै चाहिँ नि प्रधानमन्त्री त आफ्नै छोराछोरी जस्तै हो नि त। आफ्नो परिवारभित्र जस्ता सुकै भयो भने आफ्नो छोरा त आफ्नो छोराछोरी नै हुन्छ, परिवारकै सदस्य हुन्छ। उहाँले त त्यसरी त्यसलाई स्वीकारेर बोल्नुपर्ने ठाउँमा चाहिँ काठमाडौँ कब्जा गर्नुपर्छ, कोही जाइ लड्न आयो भने बाघ चाहिँ झम्टिनुपर्छ, अरिङ्गाल चाहिँ टोक्नुपर्छ भन्ने यहाँसम्म भन्दाखेरि पनि पार्टीका एकजना पनि त्यस्तो नेता देखिने कि प्रधानमन्त्रीज्यू, अध्यक्षज्यू तपाईँले गलत बोल्दै हुन्छ, तपाईँले यो बोल्ने अधिकार छैन, तपाईँ पनि चाहिँ लोकतन्त्रको शासनमा हुनुहुन्छ, कानुनको परिधिभित्र हुनुहुन्छ, कसले बोल्नु सक्यो, कसले आँट गर्यो, के उहाँले भने यो शब्द ठिकै थिए?
उहाँ पार्टी अध्यक्ष हो, पार्टी अध्यक्ष भएकोले शुभेच्छुक, समर्थक र पब्लिकहरूलाई उहाँले चाहिँ अगाडि आउनु भने होइन।
कब्जा गर्नु भन्ने वर्ड त ठिक छैन होला नि।
होइन, कब्जाको कुरा म भन्दैछु। कब्जा गर्ने भनेको कार्यकर्ताहरूको सक्रियता र उपस्थिति देखाउने र प्रतिगमन विरोधी प्रतिगमनवालाहरूको आन्दोलन छ, त्यो आन्दोलनले चैत 15 गतेको तिन कुनीको घटनासम्म पनि त हुन सक्छ। त्यस कारणले सजगताका साथी
त्यो त नेपाल प्रहरीलाई पो भन्ने हो, थोरै चाहिँ युवा सेना त्यसो नेपाल प्रहरी किन चाहियो, एमाले चाहिँ सबै नियन्त्रणमा लिने हो, सबै उ दिने हो भने चाहिँ नेपाल प्रहरीको त्यसो भए के काम त भन्नु खोज्यो।
नेपाल
नेपाली सेनाको के भन्नु, नेपाली सेनालाई भन्नु पर्थ्यो, किन रक्षा मन्त्री छ, रक्षा मन्त्रीलाई बोलाएर भन्नु पर्थ्यो, सुरक्षा मिटिङ राख्नु पर्थ्यो, ताकि युवासँग गएर चाहिँ कसैलाई कुट्ने, कसैलाई नियन्त्रणमा लिने, त्यो रङ्गशाला जस्तो चाहिँ गएर चाहिँ मेरो अध्यक्षबारेमा बोलिस् भने चाहिँ पिट्ने कुट्ने काम त युवा सङ्घको होइन नि।
त्यस्तो आदेश दिएको पनि होइन, होइन होइन, यो बुझिए चाहिँ
देखिन्छ त्यस्तै व्यवहारमा, तपाईँहरू बजाइदिनुहुन्छ।
तर यसको वस्तु र तथ्य चाहिँ तपाईँहरूले बुझिदिएर उजागर गरिदिए राम्रो हो। तर प्रश्न गरिदिनु भएको छ, त्यसलाई क्लियर गरेर पनि मलाई एउटा मौका दिनुभएको छ। विचार अभिव्यक्ति स्वतन्त्रताको चाहिँ तपाईँहरू त प्रतिनिधि पनि हो, त्यो प्रतिनिधि तपाईँहरू भएको कारणले गर्दा म पनि त्यो कुरा राखिरहेको छु। पार्टी कार्यकर्तालाई पार्टी अध्यक्षले बोलाउने, आह्वान गर्ने त्यो पाउने विषय हो। अब त्यहाँ गएर मारकाट गर, त्यहाँ गएर कसैलाई चिमोट ठेस, त्यो कुरा होइन। तर त्यसले के फाइदा भयो होइन?
थोरै जोडौँ त, यसमै जोडौँ त, बाघ चाहिँ झम्टिनुपर्छ भने फेरि तपाईँहरूको शब्दकोश पनि पऱ्यो, खतरा निकाल्दा अब यसलाई केपी शब्दकोश भनेर लेख्नुपर्छ कि लागिरहेछ हामीलाई चाहिँ नि, सबै टोल्न गर्नु होला। फेरि तपाईँहरूले बाघ चाहिँ झम्टिनुपर्छ भन्ने ठिक हो, अरिङ्गाल चाहिँ टोक्नुपर्छ भन्ने ठिक हो त, यो कुरा पनि ठिक हो त। ल तपाईँकै पार्टीका मान्छेहरूलाई भने, कार्यकर्तालाई भने, मैले त अघि सुरुमै भने हामी जस्ता मान्छेहरूलाई नैतिकता सिकाइदिनुपर्छ, आदर्शवादी हुनुपर्छ। अझ हामी जस्तो, तपाईँ जस्तो पाएको र म जस्तो बसेको ठाउँमा चाहिँ नि म कमै उमेर भएर पनि हामीले राम्रो कुरा बोलिदिनुपर्छ क्या।
त्यो बाघ चाहिँ टोक्नुपर्छ भने ठिक हो त? तपाईँकै पार्टीका नेताहरूलाई भने मान्नु ठिकै छ,
तपाईँहरूले त अझ सिक्दै पूर्वजहरूले गरेको परिवर्तनको हामी उत्पादन हौँ। अब हामीले त वास्तवमा संस्कार, शान्ति, सद्भाव अनि पहिचान त्यस पछाडि हामीले दिनुपर्छ है भनेर तपाईँहरूले दिने नै र त तपाईँहरूले दिने कुरा हो र अब तपाईँहरूले बुझ्ने कुरा हो र शब्द शब्दको यसै गरी चाहिँ व्याख्या विश्लेषण गरेपछि बुझिन्छ पनि।
त्यही भएर यो प्रश्न सोध्दैछु नि म।
अब बाघ झैँ झम्टिने किन भन्दा त्यहाँ बस्दा आक्रमण गर्न आयो भने गान्धी चाहिँ यो थापिदिएर चल्दैन
त्यसो लोकतन्त्र छैन, कोही आउँछ कि भनेर चाहिँ नेपालमा प्रहरी छैन, नेपाली सेना छैन, सुरक्षा केही पनि छैन।
है। त्यस्तो त्यो आउन्जेल एउटा के हुन्छ भने अपराध घटेपछि प्रहरी प्रशासन चाहिँ अपराधभन्दा अलिक पर हुन्छ।
त्यसो हामीले कसलाई भन्ने? त्यसो भए तपाईँहरूले त आफ्ना मान्छे पाल्नु भएको छ, खुवाउनु भएको छ, तपाईँहरू त्यही त होला नि त, जे माथि भन्यो तलको दासहरूले सबै मान्नुपर्छ भने तपाईँहरूले चलिराख्नु भएको छ। अरू बाँकी जनताले कसलाई गुहार्ने त? त्यसो भए
होइन होइन, यो भाषालाई अझै राम्रोसँग हामीले जाँदा भयो। तपाईँले अहिले मलाई यहाँ चाहिँ नि दुई झापको हानिदिनु भयो, अनि तपाईँलाई मैले दुई झापको हाने भने अब तपाईँले आफ्नो सुरक्षा र मैले आफ्नो सुरक्षा गर्ने चाहिँ पुलिस बोलाउन जाने
मैले गर्न पाउँदैन, कसैले मलाई चाहिँ थप्पड हान्नु हुँदैन, त्यसको चाहिँ कानुनी पाटो छ।
होइन। कानुनी पाटो जाँदा जाँदै
त्यसको मतलब कसैमाथि प्रहार गर्ने त्यो अधिकार मलाई पनि कानुनले दिएको छैन नि त।
होइन, त्यो छुट दिएको छैन, ऊ पनि पर्छ, तर त्यो चाहिँ के हो भने
तपाईँहरूले त त्यही सिकाउँदै हुनुहुन्छ नि त।
आफ्नो सुरक्षा गर्न चाहिँ दरो गरी बस, आक्रमण हुन नदेऊ, कुनै पनि अप्रिय घटना घट्न नदेऊ, त्यो तिमी जिम्मेवार छौ तिमी
त्यसो भए तपाईँहरूले भन्नु खोजेको यसो आम नागरिकलाई तिमीहरूलाई कसै जाइ लाग्न आउँछ भने तिमीहरू पनि कुट्न जाऊ भन्नु खोज्या त
होइन। ती नागरिकहरूको सुरक्षा गर्न चाहिँ हामी बाघ जस्तो भएर जान्छौँ उनीहरूलाई चाहिँ होइन।
कुन नागरिकको लागि? त्यसो भए
जो नागरिक पीडित छन्, जो नागरिकहरू अन्यायमा पिल्सिरहेका छन्, सबै होइन, सबैको लागि जाने, तर जो अन्यायमा पर्यो भनेर रोयो भने त्यसको लागि त अँगालो मार्न जाने हो नि त।
तपाईँहरूको लागि सबै नागरिक होइनन्, सबै समान होइनन्। अनि नेपाल प्रहरी कहाँ राख्ने त त्यसो भए?
हजुर होइन, नेपाल प्रहरीको काम त्यहाँ घटना के के घट्यो, कानुन विपरीत काम के के भए, त्यसको अध्ययन गर्ने।
नेपाल प्रहरीको काम के त? त्यसको लागि त न्यायालय छ, अख्तियार छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, सबैको लागि त राज्यले व्यवस्था गरिरहेको छ त भने एमाले पार्टीलाई राख्नुपर्ने, त्यसको काङ्ग्रेसको पनि भोलि सडकमा आउला नि त।
ए हजुर होइन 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 होइन, एउटा हामीले के गरौँ भने यो फर्स्ट एडको उपचार नगरिकन अस्पतालै जाउँ हो र कहीँ त हामी घाइते भनेदेखि त फर्स्ट एडको उपचार त हामीले पहिला गर्छौँ, त्यस पछाडि हामी स्वस्थ हुन्छौँ, अनि आफूमाथि भएको अन्याय पीडा चाहिँ फेरि त्यहाँ भन्न पुग्छौँ। त्यसै कारणले कोही असुरक्षित नागरिकहरू भइरहेको रहेछ, त्रासमा रहेछ भने त्यसको सुरक्षा गर्नु चाहिँ बाघ जस्तो सिंह जस्तो भएर पनि त्यसको सुरक्षा गर, अर्काले आएर चाहिँ फेरि तिमीलाई पनि लैजाला भने लान नसकोस्, उसले आफ्नो उपचार लिन सकोस्।
अर्का भनेको भारतीयहरू कि चाहिँ चिनियाहरू कि भन्नु खोज्या, कसलाई भन्नु खोज्या तपाईँहरूले?
नेपालीहरूलाई, नेपालका नागरिकहरू जसलाई पनि अन्याय कुनै समुदायले गर्यो, कुनै व्यक्तिले गर्यो
त्यो त कसले गर्ला भन्नु खोज्या? तपाईँहरू सिमाना त कहिले पुग्नु भएको छैन, न चाहिँ लिपुलेख पुग्नु भएको छ तपाईँहरू।
होइन, यो अन्त हामी त
यहीँ मात्रै जोसिने नि, नेपालीसँग जोसिने हो, ऊ माओवादीले चाहिँ म सुरुङ्गित भारतसँग लड्छु भने त्यही भारतमा बसेर चाहिँ फेरि नेपालीलाई चाहिँ जुदाउने हो। तपाईँहरू पनि यस्तै कुरा गर्नुहुन्छ फेरि।
त्यस्तो होइन, समाजमा शान्ति होइन होइन, हामी त के चाहन्छौँ भने हाम्रो समाज कस्तो छ भने व्यक्ति प्रधान छ।
अनि कुन नेपालीसँग तपाईँहरू चाहिँ लड्ने त भन्नु खोज्या, झम्टिने त बाघ चाहिँ।
म सबै कुरा यिनल म हुँ, अर्को त केही होइन, अघि पनि मैले भने अर्को पनि हो, स्वीकार गर्नुपर्छ। तर आवेगमा आउला लाप्पा खेल्ला भने त्यहाँ गएर त्यो लाप्पा खेल्न दिनु भएन, अप्रिय घटना घट्न दिनु भएन, र जसले नै अन्यायमा परेको छ भने त्यो न्याय छुट्याउने ठाउँमा ऊ पुग्न पाउँछ। यसर्थ फर्स्ट एडको उपचार चाहिँ गर्नुपर्छ सबै नागरिकको, यो पार्टीको त्यो पार्टीको होइन।
तपाईँहरूले यही सिकाइदिनु भएको कारणले गर्दाखेरि त ठमेलमा देशको वर्दी लाएका जबै कसैले हात पनि लाउन पाउँदैन। नेपालीका चाहिँ नेपालीको शान जसमा जोडिएको छ, नेपाल प्रहरीको वर्दीमा चाहिँ एमालेका कार्यकर्ताहरूले चाहिँ प्रहार गरे, त्यसपछि ती मान्छे छुटे। त्यसपछि काङ्ग्रेसका लगायत कैयौँ चाहिँ विद्यार्थी नेताहरूले चाहिँ विश्वविद्यालय चाहिँ गएर तोडफोड गरे, ती पनि कारवाहीमा परेनन्। अनि कसैले प्रधानमन्त्रीमाथि चाहिँ थोरै कटाक्ष गर्दाखेरि पनि सामाजिक अफवाह फैल्यो भनेको छ, कसैले गीत गाएको भनेर चाहिँ पक्राउ गरेको छ, कसैले जापानसम्म तर्सा छ। अनि तपाईँहरू भन्नुहुन्छ चाहिँ यो लोकतन्त्र, फेरि तपाईँहरू जस्ता पाका नेता पनि शालीन व्यक्तित्व पनि यो बचाउनु पछि पर्नुहुन्न कि यो भएको के हो भन्नु खोजेको कि?
पहिलो कुरा त यहाँ यो नेपालमा यो हामीले लडेर चाहिँ स्वतन्त्र होइन, होइन, छैन छैन छैन, एकदम ठिक छ, होइन, म त्यता जान्न।
मैले गलत प्रश्न गरिरहेको छु ठाउँमा बसेर, मैले माफी मागेँ, यदि मैले गलत गरिरहेको छु भने मैले माफी मागेँ,
त्यो तपाईँ स्वतन्त्र भएको कारणले तपाईँ सबै कुरा सोध्न पाउनुहुन्छ, तर होइन, तपाईँले सोधेको प्रश्न चाहिँ आम संसारमा चाहिँ अलिअलि एमालेप्रति चाहिँ पूर्वाग्रही हो कि घेराबन्दी पो हो कि भन्ने खालको गन्ध मलाई महसुस हुन त पाउँछ नि त, तपाईँले सोध्नु भएको छैन, तर मलाई चाहिँ त्यस्तो चाहिँ भयो।
काहीँ गलत त सोधिरहेको छु भन्नु खोजेँ।
र कहाँनिर भयो भने मैले अघि पनि निवेदन के गरेँ भने उजुरी परेपछि त्यो उजुरी लिनेले उजुरी लिन्न भनेर भन्न पाएन, उजुरी परेपछि कारवाही गर्नु पर्यो। अब एमाले मात्रै त्यस्तो गर्ने हो र सबैले त गरिरहेका छन् भने नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्नका लागि कानुन बनाउनु पर्यो। मुखबाट नियन्त्रण गर्ने हुकुमी शासन अब चल्नु भएन। मलाई गाली गर्यो, प्रधानमन्त्रीलाई गाली गर्यो भने प्रधानमन्त्रीले नागरिक हो, नागरिक भएको कारणले कि उसले उजुरी गर्नु पर्यो, कि उसले उजुरी गरेन भने उसको सचिवालय छ, त्यो सचिवालयले नियमित कानुन बमोजिम उजुरी लिएर जानु पर्यो। अब त्यसरी काम कार्यवाहीहरू अगाडि बढ्दा कानुनको पालना हुन्छ र कसैमाथि चाहिँ भेदभाव पनि हुँदैन। अब यो सामाजिक सञ्जालमा अहिले अशिष्ट र अश्लीलहरूको कति हो कति त्यसको भनेर साध्य छैन। काठमाडौँमा चाहिँ रविको विरुद्धमा रविले गरेका कुरा र बालेनले गरेका नराम्रा कुराको अन्तर्वार्ता दिन नहुने मैले दिएँ र मैले भने बालेन चाहिँ सुन्दर फुलभित्रको विषालु किरा हो भनेर मैले भने।
तपाईँले एउटा घटना जोडिहाल्छु,
अनि मैले त्यहाँ हेरेँ, 10,000 कमेन्ट आए। 10,000 कमेन्टमा के आए? रिप त्यो नखाने कुरा खा भनेपछि अशिष्टहरूको समाजबाट अगाडि जान्छु भनेको नेता कहाँ पुग्छ? त्यसैले कारणले हरेक अन्यायहरू भयो भने त्यो अन्यायको प्रतिकार गर्नुपर्छ, प्रतिरोध गर्नुपर्छ, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ र आफूले पनि कानुनको पालना गर्नुपर्छ। प्रधानमन्त्रीले गल्ती गर्यो भन्दैमा एमालेका चाहिँ कार्यकर्ता उखानेको उखाने भनेर त मलाई पनि त भन्छन् नि। म त उजुर गर्नु त गएको छैन, म जाँदिनँ, तर म किन जान्न र म उनीहरूलाई के भन्छु भने कमसेकम नेपालको नागरिकहरूको इज्जत, नेपालको संस्कारको, नेपालको संस्कृतिको, नेपाल राष्ट्रको चाहिँ पहिचान यसले राम्रो भन्दैन, यसले चाहिँ नेपाल गलत छ है भन्ने कुरा चाहिँ बाहिर जान्छ। त्यस कारणले नेपालको नागरिकले राष्ट्र राष्ट्रियतालाई आँच आउने कुराहरू बोल्नु हुँदैन। आफू सभ्य भयौँ भने मात्रै हामीले चाहिँ भविष्य देख्न पाउँछौँ।
म यहीँबाट अर्को प्रश्न सोधेँ। तपाईँले अघि चाहिँ नि कहीँ हामीप्रति पूर्वाग्रह भएर प्रश्न भयो कि भन्ने तपाईँले आभास गर्नुभयो।
हस्,
तपाईँलाई यति पनि अनुरोध गर्न चाहन्छु, हरेक संवाद हाम्रो हेरिदिनु होला। काहीँ त्यस्तो प्रश्न कसैको पक्ष प्रश्न गरेर यो संवाद प्रश्न उठाइन्छ भने त्यसो तपाईँ हामीलाई सोध्नु होला। यदि त्यस्तो सुगन्ध आयो भने म यो पत्रकारिता गर्दैन। तपाईँलाई मैले अनुरोध मात्र गरेँ, किन देश बन्नुपर्छ, राष्ट्र बन्नुपर्छ, हामी शालीन हुनुपर्छ, सक्नुपर्छ। जुन देशमा पारदर्शिता, इमान्दारिता हुँदैन त्यो देशको विकास भलो सम्भव छैन। यदि तपाईँले भने जस्तै साँच्चीकै हामी सबै नैतिकवान भइदिएको भए आज यो देशले दुःख पाउनु पर्दैन थियो। कैयौँ महिला दिदीबहिनीहरू चाहिँ आज कैयौँ देशमा बेचिनु पर्दैन थियो होला। दर्दनाक अवस्था चाहिँ अहिले तपाईँहरू देश चलाउँदाखेरि कसरी देश चलाउने भन्ने यो आइपर्दैन थियो होला। जसो तसो चाहिँ विदेशबाट रेमिटान्स त्यसले चल्दैछ। केही समय अगाडि घटना जोड्छ, तपाईँले भनिहाल्नुभयो, बालेनले जब चाहिँ सिंहदरबार जलाउँछ भन्दाखेरि सबसे पहिला प्रश्न उठाउने हामी थियौँ यही संवादमा। बालेनले यो बोल्न मिल्दैन, पाउँदैन पनि, उहाँलाई पनि कारवाही हुनुपर्छ। आम जनताले के भन्छ त्यो हाम्रो पाटो होइन, हामीले न्यायलाई बोलिदिने हो, प्रश्न उठाइदिने हो। त्यो पाटो तपाईँलाई मैले जानकारी मात्र गर्न खोजेँ। अर्को पाटो थोरै जोडिहाल्छु। अब तपाईँहरूले उमेर हद पनि जोड्नु भएको छ। तपाईँले जति चाहिँ नेतृत्वको बचाउ गरे पनि केही फाइदा होला, केही लाभ होला, त्यो तपाईँहरूको पाटो होला। हामीले त त्यसमा पनि छैन, हामीलाई पनि त्यो चाया पनि छैन। म जबसम्म पत्रकारिता गर्छु देशको लागि गर्छु, त्यही भएर यो ठाउँमा बसेर तपाईँलाई सोध्दैछु। कसैबाट प्रभावित पनि छैन, कसैले मलाई केही दिया पनि छैन, यो संस्था बाहेक निर्धक्क भएर चाहिँ प्रश्न उठाउँछु। उमेर हद तपाईँहरू चाहिँ नि केटाकेटीहरूलाई लाउने, फेरि यहाँ पनि भन्नु होला तपाईँले अफवाह फैलाउनु भयो भन्ने भन्नु होला। तपाईँको अनिरसोबीमा चाहिँ नि 32 वर्ष अनि उलाउनु भयो, हद कडी लाउनु भयो उमेर हदको। त्यही सभामा गएर फेरि अहिलेका प्रधानमन्त्री के बोल्नुभयो, यो उमेर हद भन्ने सान्दर्भिक होइन भनेर बोल्दै हुनुहुन्छ। अनि यो पनि गलत बोले हो, फेरि हामीले प्रश्न गलत सोधिदिया हो त। आफू चाहिँ नि पालना नगर्ने, अनि तपाईँहरूभन्दा तलको सबैले पालना गर्ने, मैले जे बोलेको छु जस्तो बोलेको छु सबै स्वीकार्नुहोस्, तिमीहरू चाहिँ कडीभित्र बस्नुहोस् है भन्नु त मिल्दैन होला नि भन्न खोजेको नि।
होइन होइन होइन, तपाईँले एकदम यो देशको चाहिँ नेकपा एमाले एउटा शक्तिशाली पार्टी भएको कारणले त्यो पार्टीभित्र चाहिँ वास्तवमा न्याय, समानता, सहानुभूति हुनुपर्छ भनेर तपाईँ शुभचिन्तकको रूपमा त्यहाँ त्यो किन बन्दैन, त्यो बनिदियोस् भनेर तपाईँले अनुरोध गर्नुभएको छ। त्यसर्थ तपाईँले गरेको प्रश्नसँग चाहिँ म पूर्ण रूपमा सहमत छु। एउटा कुरा। दोस्रो कुरो, तपाईँ जतिको युवा, तपाईँ जतिको पढे लेखेको मानिस नेपालको अहिले आएको आर्थिकतातिर जुन ढङ्गले आकर्षण मानिसको बढेको छ, त्यो चाहिँ नि अर्थतिर आर्जनतिर नलागेर यो पेसामा तपाईँ लाग्नुभएको छ भने तपाईँले आफ्नो जीवन आफूले कति कमाउन सकेँ, मेरो लागि चाहिँ कति चाहिने हो, मैले त्यति भन्दा म दायाँ बायाँ पनि गर्दिनँ र यो देशको पनि म सेवा गर्छु र म यो भविष्यमा यो देशको चाहिँ कुनै पनि महत्त्वपूर्ण ठाउँमा पुग्न सक्छु, त्यसले गर्दा म इमान्दार र सफेद हुन्छु है भनेर तपाईँले यो काममा लाग्नुभयो भन्ने कुरा चाहिँ म पहिलेबाट देख्दछु। नभए तपाईँ जतिको पढे लेखेको युवा किन यो पत्रकारितामा लाग्ने? तर तपाईँले यहाँ लागेर देशको राम्रा पक्ष, देशमा भएका चाहिँ नराम्रा पक्षहरू सबै नोटेट गर्न पाउनुभएको छ र अन्त जानुभएको भए तपाईँ यो बिचमा बसेर नोटेट गर्न पाउनुहुने थिएन। त्यसर्थ तपाईँ आफ्नो भविष्यको लागि तपाईँ सम्पत्ति, अरूले पैसो सम्पत्ति भन्छन्, तर तपाईँले क्षमता सम्पत्ति र यथार्थ तथ्य भएको सम्पत्ति त्यो पछि कसैले माग्दाखेरि तपाईँसँग किनेर लानुपर्छ, नभए पाउँदैन।
यसको लागि त म गर्व गर्छु नि,
तपाईँ त्यस्तो सम्पत्ति जोड्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई त म सलट गर्छु, म सलाम गर्छु तपाईँलाई यो बारेमा।
मैले तपाईँलाई प्रतिज्ञा गरेँ हो र मैले आफ्नो संस्थाप्रति विश्वास गरेँ हो। म वफादार छु। यदि तपाईँहरूलाई शङ्का आशंका लाग्छ भने त्यसमा पनि राज्यलाई चाहिँ नि म त अनुरोधै गर्छु नि, हामीले बोलेको संवाद जनतामाझ पहिलोपल्ट पुग्छ, हामीले सही बोलिदिनुपर्छ, देश र जनताको लागि भनेर बोलिदिनुपर्छ। अब त्यसो मैले अघि तपाईँलाई प्रश्न सोधेको थिएँ, मैले उमेर हदको कुरा गर्दाखेरि 70 वर्षमा तपाईँहरूले उमेर हद पनि राख्नु भयो नराख्नु भएन।
म भन्दै थिएँ
जब चाहिँ नि केपी शर्मा ओली चाहिँ 70 वर्ष पुग्नुभयो, त्यसको पूर्व सन्ध्या हटाइदिनु भयो, फेरि अहिले चाहिँ युवाहरूलाई राख्नुभयो, त्यहाँ पनि कैयौँ प्रतिस्पर्धीहरू थियो, कैयौँको चाहना थियो होला हामी पनि लड्छौँ भनेर, तर उहाँहरूलाई चाहिँ तपाईँले एउटा ब्यारिकेड राखिदिनु भयो, तर आफ्नो हुँदाखेरि चाहिँ तपाईँहरूले हटाइदिनु भयो। यो कुन खालको पद्धति हो, संस्कार हो भन्नु खोजेँ कि?
भविष्य देखेर युवाहरू चाहिँ लागेका छन्, आएका छन् र यो पार्टीले पनि सबै मै बसुन्जेल मै बाँचुन्जेल खाउँ, मरेपछि डुमै राजा भनेर गरेको त पक्कै होइन नि। आउने युवाहरूले पनि यो देशको मुहार फेर्नुपर्छ, सकेसम्म आफूले फेरौँ, नसकेको बाँकी रहेको युवाहरूको काँधमा दिनुपर्छ भनेर नै आन्दोलन गरेको, परिवर्तन ल्याएको हो। त्यसर्थ त्यस्तो युवाहरूलाई काहीँ पनि ब्रेक गर्नु हुँदैन। तर त्यो ब्रेक किन गरियो त्यो एउटा गम्भीर प्रश्न पनि छ। तर त्यो ब्रेक गरेको साथसाथै अर्को चाहिँ त्यहाँ राम्रो पक्ष पनि लुकेको होला, होइन?
त्यो त आफू पनि लागु हुनु पऱ्यो नि भन्नु खोजेँ।
हो, म भन्दैछु त्यो ब्रेक भएको युवासँग कति छ प्रतिभा, क्रियाशीलता कति छ, त्यसको युटिलाइज पार्टीले त्योभन्दा अझ राम्रो ठाउँमा लगेर उसलाई राखेर प्रयोग गर्ने र उसको भविष्य पनि निर्माण गर्ने सोच पार्टीले पक्कै बनाउँछ, बनाएको होला। बनाएको रहेनछ भने तपाईँको एकदम प्रश्न सान्दर्भिक छ। यस्तो चाहिँ नै युवाहरूलाई ब्रेक गर्नु हुँदैन। त्यसमध्येमा पनि नेकपा एमाले भनेको जब जको चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भनेपछि प्रतिस्पर्धा चाहिँ चुनाव मात्रै होइन, उमेर मात्रै होइन, योग्यता, क्षमता, दक्षता, क्रियाशीलता यो सबै कुरामा प्रतिस्पर्धा गर्नु पर्यो। म 71 वर्षको छु र पनि म आफूले सकेसम्म लौरो टेकेर भए पनि म जनता कहाँ जान्छु, तपाईँसँग पनि म बहस छलफल गर्न आइपुगेँ, यो पनि मेरो एउटा सौभाग्य नै रहेछ। त यसै कारणले मानिससँग चाहिँ गर्छु भन्ने जुन सोच छ, यदि त्यो सोचलाई चाहिँ उमेरले पनि ब्रेक लगाए पनि छेकिन्न, खोला छेकिन्छ र एकातिर बाँध बाँधे उसले अर्कातिर भत्काएर आफ्नो काम जान्छ,
यो अर्को बहस होला, तर तपाईँहरूको चरित्र भन्नु खोज्या, माथि नेतृत्व भएको मान्छेको चरित्र भन्नु खोज्या मात्रै हो कि नैतिकता त तपाईँहरूले सिकाउने हो नि त, पार्टीले सिकाउने भन्नु खोजेँ कि।
होइन? यसको उजागर गर्ने तपाईँले जुन राम्रो, तपाईँले यसको उजागर गरिदिने राम्रो प्रयत्न गर्नुभयो, तपाईँलाई त मैले धेरै धन्यवाद भने।
फेरि यो प्रश्न तपाईँलाई पनि होइन, तपाईँ आज यो संवाद जोड्नु भएको छ र तपाईँ त शालीन मान्छे नै, व्यक्तित्व नै हो। मैले अघि पनि इतिहास जोडेँ
म एउटा औजार हो, तपाईँले प्रश्न गर्नुभयो, मैले पनि यो प्रश्न जायज छ, मेरो पनि मनमा लागेको छ भनेर म नेतृत्वलाई भनेर नै
यो तपाईँबाट फेरि यो कुरा तपाईँलाई चाहिँ यो नलागोस् कि हामीमाथि चाहिँ यस्ता प्रश्न गरी कहिलेकाहीँ कस्तो हुँदो रहेछ, सत्य बोलिदिँदाखेरि अलि अप्ठ्यारो चाहिँ हुँदो रहेछ जवाब दिन पनि। केही समय अगाडि 7-8 वर्ष अगाडिको कुरा होला, त्यति पनि होइन होला सम्भवतः। सबसे बढी कसैको प्रशंसा हुन्थ्यो भने एमालेका अध्यक्ष केपी शर्मा ओलीको हुन्थ्यो। गाडीमा, बाटोमा, हरेक ठाउँमा चाहिँ केपी बा जिन्दाबाद, देश आऊ, देशमा आऊ, बचाऊ, प्रधानमन्त्री बनाऊ भने पनि संवाद त चलेकै थियो नि, चले होइन त, यो त सत्य नै हो नि।
हो।
आज अर्को पात्र आउलान्, अर्को पात्रको बारेमा चाहिँ जनताहरूले चाहिँ त्यो अपेक्षा गरिरह होलान्।
जब उहाँहरूलाई पनि सत्ता दिएर पनि तपाईँहरूको आन्तरिक झगडालाई तपाईँले मिलाउन सक्नु, तपाईँहरूको स्वार्थबाजी त्यो अर्को पाटो हो। जनताले तपाईँले भनेपछि तपाईँले मत दिनुभयो, तपाईँले गर्नु सक्नुभयो या सकेन, त्यो अर्को पाटो भयो। कसैले स्विजरल्यान्ड बनाइदिन्छु भन्यो, काम गर्न सकेन, कसैका परिवार भने, त्यसपछि उहाँले पनि घर घरमा ग्यास जोडिदिन्छु भन्यो, के के भन्यो, आम जनताले त्यो अपेक्षा गरेरै दिएका थिए नि त, के त त्यतिखेर बोल्नु थिएन। बोलेपछि त पुर्यायो भएको आज किन गाली गर्थे? तपाईँहरूको चाहिँ संवाद लुकाइदिनु भने काहीँ गणतन्त्र खतरामा पर्ने हो कि भन्ने कुरामा हामीले प्रश्न मात्रै सोध्याौँ। यो कटाक्षेप जस्तो लागे पनि कहिलेकाहीँ तपाईँको पार्टी पनि त बलियो बनाउन सक्छ नि। यदि लोकतन्त्र बलियो हुनलाई त तपाईँको चरित्र आचरण त सही भइदियो भने मात्रै हो, ढाकछोपले त केही दिन मात्र। तपाईँहरू त त्यस्तो जन्जिर लडेर आउनुभयो त, कसैले कल्पना गर्थे राजतन्त्र ढल्छ भनेर? त्यस्तो जन्जिर त ढल्यो भने तपाईँले चाहिँ यस्तो समयमा यस्तो प्रविधिको समय आएर ढाकछोप गऱ्यो भने त्यो सम्भव होला त भन्न खोजेँ कि।
एकदम यो राम्रो प्रश्न हो। कठिन अवस्थाको कसैले अनुमान नगरेको, मेरो बुवाले नै नेपालबाट न राजतन्त्र जान्छ तै सकिन्छ भन्नुहुन्थ्यो, म राजतन्त्र फ्याँक्छु, त्यो राजतन्त्र फ्याँकेपछि मात्र म तपाईँको क्रिया गर्छु भनेर दृढताका साथ लागेको म गयो। हो, अहिले चाहिँ नराम्रो काम गर्यो भने तुरुन्तका त्यसको परिणाम चाहिँ आउँछ। तर कहिलेकाहीँ के हुन्छ, नेताहरूले बोल्ने कुरा भने नेपाली जनतालाई नेपालका लागि म लडेँ भने मैले केही कुराहरू बोल्नुपर्छ, असम्भव होलान्, तर तिनलाई मैले सम्भव पार्नुपर्छ भनेर चाहिँ बोलिन्छन् र त्यसलाई चाहिँ सही ढङ्गले बुझ्ने पर्नु पर्यो। यहाँ त अहिले उडाउने चलन छ। कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी म काठमाडौँमा खुवाउँछु भनेर चाहिँ भन्नुभयो, त्यतिखेर चाहिँ यो बुढो बौलायो, यो सम्भव भएन भनेर चाहिँ नि सबैले भनिदिए। त त्यो भनाइले गर्दा के भयो भने उहाँ अझै उफ्रिनु भयो, ए मैले बोलेको कुरा म पुरा गर्दिनँ, म पुरा गरेर छोड्छु भनेपछि अहिले काठमाडौँमा लामो समय भए पनि मेलम्चीको पानी आयो।
यसमा थोरै जोडौँ,
हजुर,
सम्भव नभएको कुरा होइन। तपाईँहरूको काम गरे चरित्रले आम जनताले अविश्वास गरे होलान्। अझै पनि मेलम्चीमा चाहिँ 4 अरबभन्दा बढी चाहिँ बजेट लाग्छ भने तपाईँहरू नै बोल्दै हुनुहुन्छ। अझै पनि पूर्ण रूपमा चाहिँ पानी पिउन पाएका छैनन्। झन्डै 35 वर्षको इतिहास डुब्दैछ।
म त्यसको बारेमा भन्छु।
थोरै जवाब दिनुहोस् है।
म
35 वर्षमा मान्छेहरू त देशलाई देश मात्र बनाएनन्, संसारका देशसँग कम्पिटिसन प्रतिस्पर्धा गर्ने देश बनाएका छन्। तपाईँहरू कुरा गर्दै हुनुहुन्छ एउटा जाबो एउटा प्रोजेक्ट, पानीको प्रोजेक्ट अहिले पनि कुरा गर्दै हुनुहुन्छ। कोरिया देश कहाँ पुग्यो हेर्नु त, तपाईँलाई त राम्रोसँग इतिहास थाहा होला। चिन 60 वर्षमा कहाँ पुगिसक्यो, हाम्रो 35 वर्षमा एउटा मेलम्चीको पानी राम्रोसँग ल्याउन सक्नु भएन। अनि भुटान कहाँ पुगिसक्यो, भुटानको अहिले पर क्यापिटा इन्कम म थोरै जोड्छु, 14,000भन्दा बढी चाहिने पर क्यापिटा इन्कम रहेछ, झन्डै चाहिँ 16-17 लाख हो मार्च। हाम्रो कति छ? 1400। हामीभन्दा पछाडिका भुटान, कोरिया, बङ्गलादेश कहाँ पुगिसके? तपाईँ भन्दै चाहिँ यस्ता कुरा गर्नुहुन्छ अनि के भन्ने त नि, के जवाब खोजौँ म तपाईँहरूबाट?
कुनै समय 8,000 पर प्यार क्यापिटल चाहिँ नेपालमा भएको थियो, अहिले छैन। अब मैले तपाईँले जाबो पानी भन्नुभयो, मैले भनेको नेताहरूमा आउने चाहिँ भन्ने कुरा र दृढतासाथ काम गर्नुपर्छ भन्ने कुरामा अहिले हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले म पानी जहाज नेपालको चाहिँ बनाउँछु, भूपरिवेष्टित हाम्रो मुलुक छ भन्दा यहाँ चाहिँ न कागजको नाउ बनाएर बाटा बाटामा चाहिँ उडाउने संस्कृति चाहिँ आयो। तर यो कहिले कहाँ कसरी हुँदैछ त भन्ने बारेमा कसैको भएन।
व्यवहारमा त होइन,
अब 4 अरब तपाईँ अझै लाग्छ मेलम्चीमा भनेर गीत गाउँदैछन् भन्ने कुरा आयो। तर त्यो उपभोक्ता त अब त त्यो मेलम्ची पानी कसैको व्यक्तिको नभएर काठमाडौँवासीको अधिकारको विषय भयो। त अधिकारको विषय भइसकेपछि अब त्यहाँ कसैले घपलाबाजी गर्दैछ, कसैले त्यसमाथि चाहिँ बहाना बनाएर खाँदैछ भने त काठमाडौँका सचेत नागरिकहरूले त्यसको बारेमा कानुनी प्रश्न उठाइदिनु पर्यो र त्यसलाई ल्याउने वातावरण बनाउनु बाध्यता बनाउनु पर्यो। त्यो छैन, मात्रै सामाजिक सञ्जालमा मात्रै चाहिँ आउने प्रचलन भयो। अब घर घरमा ग्यास पुर्याउँछु भन्यो त घर घरमा ग्यास पुर्याउने भनेको त दैलेखमा उत्खनन भइरहेछ त। घर घरमा ग्यास पुर्याउँछु भनेपछि त ग्यास खोजी गर्नु पऱ्यो नि त, टाइम लाग्ने रहेछ, उत्खनन गर्नु भने टाइम लाग्ने रहेछ, होइन?
त्यो त तपाईँहरूले पनि भन्नु पर्थ्यो नि, भन्नुपर्ने होइन। अघि तपाईँले उहिलेको कुरा पनि गर्नुभएको थियो कि उहिलेमा चाहिँ नि नेपालीको अवस्था यस्तो थियो भनेर जोड्दै गर्दाखेरि उहिलेकै कुरा गर्ने हो भने त केपी शर्मा ओलीको पनि सामान्य जीवनशैली थियो।
अनि
थोरै जोड्नु दिनुहोस् है। अहिलेका यो माओवादी भन्ने मान्छे पनि सामान्य चाहिँ झोपडीमा हिँड्थे, त्यहाँबाट आएका मान्छे गरेको कारण राजनीति बाहेक अरू केही पनि छैन। काठमाडौँका चोकचोकमा घर भेटिन्छन् हेर्दाखेरि, आलिसान बङ्गला देखिन्छन् हेर्दाखेरि, गाडी देखिन्छन्, महँगा महँगा गाडी कचडे देखिन्छन्।
हो, त्यो नेपाली जनताको चाहिँ जीवनमा पनि त्यसरी विकास भएर आउनु पर्थ्यो नि भन्न खोजेँ नि। 20 वर्ष अगाडि चाहिँ जसरी उहाँहरूको जीवनशैली थियो नि, नेपालको जुन अवस्था थियो नि विगतमा तपाईँले भन्नुभयो नि त, या त नेताहरूको पनि जति विकास देशको भइरहेछ, जनताको भइरहेछ, त्यसरी विकास भइदियो कि तपाईँलाई प्रश्न हामी उठाउँदैन थियौँ। जति चाहिँ नेपालीको चाहिँ क्षमता बढ्यो, जति तपाईँले बढाउनु भयो, हिजो 800बाट आज 1400मा पुर्याउनु भयो, तर 800बाट नेपाली जनता 1400मा पुग्दाखेरि आज करोडौँका गाडीमा चढ्न सक्ने नेता कसरी बने? हिजो उहाँहरूको पनि त हैसियत त्यही थियो। रोखलाबाट आएको चाहिँ देउबा, झापाको चाहिँ एउटा तेह्रथुमबाट आएका चाहिँ हाम्रो केपी शर्मा ओली, अनि चितवनका चाहिँ झोपडीबाट आएका चाहिँ नि बाबुराम के अरे पुष्पकमल दाहाल, गोर्खाबाट आउँदाखेरि चाहिँ बाबुरामसँग भने केही पनि थिएन, काठमाडौँ उहाँलाई कसैले चिन्दा पनि चिन्दैन थिए। अनि उहाँहरूका चाहिँ आलिसान बङ्गला हुने, घर गाडी भन्ने, अनि अरबौँको सम्पत्ति हुने, अनि नेपाली जनताले 800बाट 1400मा पुगेन चाहिँ आम जनताले खुसी हुनुपर्ने। अनि नेताहरू रातारात कसरी मोटायो त, कसरी धनी भयो त? देश देश धनी बन्नु पर्दैन नि।
हामीले देख्यौँ, होइन, हामीले देख्यौँ, हामीलाई त्यो कुराको अनुभूत भयो। तर अब हाम्रो कर्तव्य के, कहाँनिर गयो भने यो आयो कसरी, यसको चाहिँ तथ्य स्रोतहरू खोज्न हामी लाग्न पर्यो। हामीले बहस गर्छौँ, छलफल गर्छौँ, कसैलाई नङ्ग्याउँछौँ, तर नङ्ग्याउने पनि त्यही छ, त्यो पछि आउने पनि त्यस्तै खालको चरित्रको चाहिँ आइरहन्छ। त्यसर्थ राजनीतिक दलहरूले भ्रष्टाचार विरोधी अभियान या भ्रष्टाचार विरोधी मोर्चा एउटा बनाउँछु भनेर यो देशमा यो व्यवस्थाभित्र काम गरेका र अझै यो व्यवस्था बेठिक छ म मान्दिनँ भन्नेले पनि त्यस्तो किन बनाउन सक्दैन भने त्यो बाहिर पनि भ्रष्टाचार नै छ, उसको पनि ध्यान भने यहाँ मान्ने कहाँ पनि त्यसैमा रहेछ। र अर्काको आलोचना गरेँ भने मेरो पनि छोपिन्छ कि भन्ने पनि एउटा छ, त्रास छ मान्छेलाई। त यसै कारणले म जहाँ बोल्दैछु म पनि कुन धरातलमा हिँडेको छु भन्ने कुराको पहिला मलाई ख्याल हुनु पर्यो। आफू पनि गलत धन्दामा हिँड्ने। तपाईँलाई म एउटा यहीँ उदाहरण दिउँ, ऊ यहाँ चाहिँ जग्गा दलालीमै हिँडेको छ, निकै ठुलो मान्छे हो भन्छ, अनि उसले चाहिँ सुशासनका कुरा गर्छ, आफू जग्गा दलालीबाट खान्छ, त्यस्ताको चाहिँ समूह छ। त यसर्थ तपाईँ जस्तो सुयोग्य पत्रकारले एउटा अभियान चाहिँ तपाईँले के चलाइदिनुहोस् अब भने बेथिति ढङ्गबाट आर्जन भएका सम्पत्तिहरू, आफ्ना आँखाले देखेका आर्जित चिजहरूको चाहिँ तथ्य के रहेछ, ती आकाशबाट पनि आएका छैनन्, यहाँ बनेका छन्, जग्गा पनि यहीँ खरिद बिक्री भएको छ, टाढा छैन, त्यहीँ मालपोतमा गएर खोजे त्यो जग्गा प्राप्तिको पनि पाइन्छ। र उसको चाहिँ त्यो जग्गा प्राप्तिभन्दा पूर्व उसको चाहिँ के थियो आर्थिक अवस्था, त्यो पनि पाइन्छ। त्यसैले सम्पत्ति शुद्धिकरण म भन्दैछु, सम्पत्ति शुद्धिकरणको पनि बनाएको यिनी कुराहरूलाई हो।
थोरै म जोड्छु
र म तपाईँलाई एउटा कुरा भन्छु, एकजना सामान्य कार्यकर्ताले मलाई के भन्यो एक दिन भने, होइन त्यो मनमोहन बुढाको त कोट र जुत्ता कति हो भने, कति 5-7 जोता थियो होला नि, त्योभन्दा त थिएन होला नि भने मैले त्यति नै थिएँ भन्दा। अनि तैँले त्यो चाहिँ हेरिछस्, त्यो उमेर चाहिँ तैँले खोइ हेर, त्यो उमेरमा तेरो भन्दा के हुन्छ सोचेको छस् भनेपछि ऊ क्याम्पस पढेको चाहिँ पढालेखा मान्छे हो, उस नाजवाब भयो। त्यसै कारणले मानिसले आफूलाई चाहिँ हेर्ने आउने समयमा हेर्ने।
यसमा, मैले अन्तिम प्रश्न, त्यसमा भिजिट भिसामा प्रवेश गर्छु, तपाईँसँग म यस्तै प्रश्न सोध्छु, यसलाई आक्रोशबाट नलिँदैन होला, अन्त शालीनताले बोलिराख्नु भएको छ। एकजना चाहिँ संसारमा त्यस्ता चाहिँ नि वामपन्थी नेता छन् जो देशको सुरुवाती चलाउँदाखेरि निकै नै कमजोर दयनीय अवस्थामा थियो त्यो देश हेर्दाखेरि। उनी राम्रै परिवारबाट चाहिँ जन्मेर चाहिँ आएर पनि अहिले त्यो देशको पर क्यापिटा इन्कम हेर्ने हो भने जोस समथिङ उनको नाम छ, फेरि तपाईँले हेर्न अनुरोध पनि गरेँ मैले, जोस यति मात्र बताएँ मैले। त्यो देशको अहिले पर क्यापिटा इन्कम हेर्ने हो 33 लाखभन्दा बढी छ वार्षिक रूपमा हेर्ने भने। उनले त्यो ठाउँमा पुर्याएका। त्यसपछि उनले जब चाहिँ राजनीति छोडे त्यसपछि उनले आफूसँग भएको पछि सम्पत्ति पनि राज्यलाई दिए। त्यसपछि सामान्य झोपडीमा सामान्य परिवेशमा कुखुरा पनि पाल्ने, खेतीपाती पनि गर्ने, जबकि उनले चाहिँ कठिन अवस्थाबाट देश ल्याएर राम्रो अवस्थामा पुर्याएका। म 33 लाख भन्दैछु, फेरि 33 लाखभन्दा बढी छ अहिले त्यहाँको पर क्यापिटा इन्कम। त्यति देश पुर्याएर पनि फेरि उनले चाहिँ भएको सम्पत्ति पनि राज्यलाई दिएर आफू सामान्य जीवन बिताए। ती मान्छेलाई भनिन्छ देशको नेता, राजनेता, जसले जनताको लागि आफूसँग भएको सम्पत्ति पनि दिए, त्यत्रो धनी बनाएर देश आफू फेरि सामान्य गाडीमा चढे, ती नेता हुन्। तर हाम्रो देशमा तपाईँले भन्नुभयो खोज्नुहोस् ल्याउनुहोस् भन्नुभयो, कहाँ छ कता छन्, करोडका गाडीमा चढेको भनेर आउँछ। कैयौँ मन्त्रीको चाहिँ बारेमा प्रश्न उठ्दाखेरि चाहिँ पक्रा पुर्जी जारी हुन्छ।
अनि 10-10 महिनासम्म चाहिँ मन्त्रीहरू, एउटा मन्त्रीले पनि मेरो सम्पत्ति विवरण के हो भनेर चाहिँ कसैले बताउँदैनन्। सामान्य तरिकाले 3 महिनाभित्र दिनुपर्छ भने चाहिँ कानुन वैधानिक चाहिँ कैयौँ चाहिँ प्रश्न उठ्छन्। उठ्दाखेरि भनेपछि फेरि तपाईँहरू चाहिँ भनिदिनुहुन्छ यो खोजिदिनुहोस्, यो गरिदिनुहोस्। र सामान्य आचरण मैले अघि पनि जोडेँ, मन्त्रीहरू हरेक मन्त्रीहरूले चाहिँ 3 महिनाभित्रै पेस गर्नुपर्छ। अनि 10 महिनाभित्र कसैले यो प्रश्न उठाउँदाखेरि पक्राउ पुर्जी जारी हुन्छ, फेरि त्यही परेर यो पक्राउ पुर्जी जारी गर्ने कसरी बुझ्ने त?
होइन, यसमा चाहिँ अलिकति के मिलेन भने नि, प्रश्न उठाएर त्यो समाधान होइन, तथ्य खोजेर सम्बन्धित ठाउँमा पुगेपछि कसैले पनि पक्राउ गर्दैन। त्यसैले चाहिँ उपचार पनि हुन्छ, सजाय पनि पाउँछ।
अनि मन्त्रीहरूले आफ्नो चाहिँ विवरण दिनु पर्दैन त भन्नु, मन्त्रीहरूले 10-10 महिनासम्म दिनु पर्दैन त,
होइन होइन, ठिक छ क्या, दिएनन्,
किन दिएन त्यस?
अनैतिक भए तिनीहरू नागरिकका सम्पत्ति हुन्, उनीहरूले नागरिकप्रति गरिनुपर्ने काम, जिम्मेवारी, उत्तरदायित्व वहन गरेनन् भने त्यो खोज्ने काम चाहिँ हामी नागरिकको हो। त्यसै कारणले हामी नागरिकले खोजौँ न, खोज्दाखेरि त्यो तथ्य पनि पत्ता लाग्छ, यी सबै खोरमा पनि जान्छन्। मेरो एउटा चाहिँ निवेदन हो।
अब अन्त्य प्रश्न, हामी टाइम कम छ, मैले अन्त्य प्रश्न गरेँ, अर्को विषयमा जोडेँ म।
ल होइन, अब
भिजिट थोरै एउटा प्रश्न छ, त्यसमा हामी अन्त्यमा टाइम कम भयो, मैले यहीँ जोडेँ। पदीय हिसाबले गृहमन्त्री दोषी हुनुपर्ने ठाउँमा यो लामो बहस भइरहेछ, त्यसमा चाहिँ नि नेकपा एमाले पनि जोगाइ जस्तो देखिन्छ।
म सोधेमा दिन्छु जवाफ।
भोलि म थोरै जोड्नु है, भोलि बाइद भए चाहिँ नि त्यो एयरपोर्टबाट चाहिँ प्लेन नै चोरी भयो भने, त्यहाँ गोली नै प्रहार भयो भने त्यहाँ दोषी कर्मचारी हुन्छ कि? किन आज त हजारौँ मान्छे बेच्यो भने त समाचार त आउँदैछ फेरि। कि गृहमन्त्री मलाई थाहा थिएन चाहिँ छुट उम्किने ठाउँ कहीँ छ कि? त्यस्ता घटनाको प्रमुख जिम्मेवार दायित्व भनेको गृहमन्त्री या त्योभन्दा माथिका मन्त्री हुनुपर्ने हो। खास यो अभ्यास के हो भनेको चाहिँ मैले यो त अहिलेसम्म त मान्छे बेचेन, भोलि बाहिर त्यो ठाउँमा चाहिँ नि केही अरू घटना घटिहाल्यो भने, किनकि पटक पटक त भारतले भन्छ तिम्रो चाहिँ नि अन्तर्राष्ट्रिय विमान असुरक्षित छ, मेरो सेना राख्न दे भने त गुहारेकै हो नि त लामो समयदेखि। अनि चाहिँ नि गृहमन्त्री मलाई थाहा थिएन चाहिँ चोख्याउनी मिल्छ त भन्नु खोजेँ। यसमा चाहिँ बचाउमा एमाले पनि छ, यसलाई कसरी बुझ्ने? यहीँबाट टुङ्किएँ मैले।
ल ठिक छ। अब भिजिट भिसा कहिलेदेखि चलेको हो भनेर आउँदा त निकै योभन्दा पहिला बालकृष्ण खाँड, रवि लामिछाने, नारायण काजी श्रेष्ठ हुँदै चाहिँ यहाँसम्म आएछ।
जसुकै होस्, हामीलाई त त्यो
होइन, म त नाम तोकिदिएँ नि त, यहाँसम्म आयो भन्ने कुरा देखियो। त देखिसकेपछि अब के हुनु पर्यो त भने संसदभित्र भएका कारणले संसदीय छानबिन समिति बनाउनु पर्यो। संसदीय छानबिन समिति बनाइसकेपछि त्यसले ल्याएको निष्कर्षबाट मुद्दा चल्ने ल्याउँछ, मुद्दा नचल्ने ल्याउँछ। त्यस पछाडि उसलाई के सजाय हुने, कहाँ पस्ने, कहाँ जाने भन्ने कुरा त्यो कानुनले तय गरिहाल्छ, हो हल्लाले होइन। अब संसद भनेको नेपाली जनताको आशा भरोसाको केन्द्र, भाग्य बनाउने ठाउँ त्यो संसद भएको कारणले त्यहाँ कानुन बनाउनु पर्यो, विकास निर्माण कहाँ।
यति मात्र सोधेँ मैले, टाइम पद हिसाबले गृहमन्त्री दोषी किन दोषी?
म भन्दैछु तपाईँलाई, होइन, म भन्दैछु नैतिकताको आधारमा तथ्य खोज्नु पर्यो र तथ्य खोज्दाखेरि सत्य प्राप्त भयो भने हट्नु पर्यो।
फेरि पनि उहाँको नेतृत्व चाहिँ नि असफल भयो कि भएन? बाहिर भोलि त्यहाँबाट प्लेन हराए, अर्को घटना घट्यो, दुर्घटना भयो, त्यहाँबाट चाहिँ नि अवैधिक सामान चाहिँ छिर्न थाल्यो भने त्यसको दोषी को त भन्नु खोजेँ? प्रमुख दोषी त गृहमन्त्री हो कि होइन?
होइन,
मैले सोधेँ तपाईँलाई, मैले प्रधानमन्त्रीलाई भनिनँ।
नैतिक जिम्मेवारी त्यो विभागको लिनुपर्छ, यसमा कुनै शङ्काको भएन।
हो नि? हस् मैले टुङ्गेँ,
तर संसद जे छ नि, संसद राजीनामा माग्ने, कपडा च्यातेर देखाउने थलो होइन।
हस् मैले टुङ्गेँ,
त्यसर्थ संसदमा जे काम भइरहेको छ, संसद चल्न नदिने, चल्न नसक्नु, सभामुखको भूमिका त्यहाँ मार्सलहरू राखेका छन्, ती सबैलाई राखेर संसद जे हो संसद त्यसका लागि चल्न दिनु पर्यो, चलाउनु पर्यो।
चल्नु दिनुपर्छ।
न मार्सल किन राखेको, गलत गर भने निकाल्न पनि राखेको।
हस् हस् मैले टुङ्गेँ।
त्यस कारणले चाहिँ नि गृहमन्त्रीको राजीनामा आउनुभन्दा पहिले गृहमन्त्रीले तथ्य खोज्नु पर्यो र आफ्नो मातहतमा यति यति अपराध भएछ, मैले जानकारी नेपालीलाई गराएँ र म यसको दोष जिम्मा लिँदै बिदा हुन्छु भनेर बिदा हुनु पर्यो।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
मेरा पनि विचारहरू श्रोताहरूको सम्भावमा पुर्याइदिनु भएको छ। त्यसै कारणले तपाईँको माउन्टेन टिभीलाई र तपाईँको जुन व्यक्तिगत रूपमा खगेन्द्र विष्ट जुन पत्रकार हुनुहुन्छ, तपाईँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजको संवादमा हामीले चाहिँ नि नेता भनौँ या आम नागरिकको चरित्रको र अहिले पछिल्लो समय घटेका घटनाको बारेमा हामीले प्रश्न उठायौँ। हामी सबै नैतिकवान पारदर्शी बन्न सक्नुपर्छ। यदि देश बनाउनु छ भने देशलाई निकास दिनु छ भने हामी सबैको दायित्व भनेको के हो भने सत्य तथ्यमा टेकेर चाहिँ नि, भ्रमित भन्दा पनि सत्यमा टेकेर चाहिँ नि हामी अगाडि बढ्न सक्नुपर्छ। सुशासनको प्रतिबद्धता हामी सबैले गर्नुपर्छ र सुशासनप्रति सबै प्रतिबद्ध हुनुपर्छ, तब मात्र देश बन्न सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।